हेलो एभ्रिवान, सबजनालाई स्वागत छ है। यो चाहिँ हाम्रो पाइथन सिरिजको 11th video र यो भिडियोमा चाहिँ हामी वाइल लुप हेर्छौँ है त। अगाडिको भिडियोमा चाहिँ हामीले फर लुप हेरेका थियौँ अनि प्र्याक्टिस क्वेसन पनि गरेका थियौँ। हेर्नु भएको छैन भने चाहिँ गएर हेर्न सक्नुहुन्छ, किनकि फर लुप बुझ्नु भएको छ भने चाहिँ वाइल लुप बुझ्न चाहिँ एकदमै सजिलो हुन्छ है। अनि हामी यो भिडियोमा पनि वाइल लुपको सबै टपिक र प्र्याक्टिस क्वेसनहरू पनि गर्छौँ है त। सो सुरु गरौँ। सो वाइल लुप है। वाइल लुप भनेको के हो भन्दाखेरि a while loop is used to repeat a block of code as long as a given condition is true. Loop भनेपछि एउटै कुरा रिपिटेडली गर्ने त हो, तर कबसम्म गर्ने भन्दाखेरि जबसम्म हाम्रो कन्डिसन चाहिँ ट्रु हुन्छ। फर लुपमा चाहिँ हामीले कि त एउटा सिक्वेन्समा कि त रेन्जमा चाहिँ हामीले लुप लगाइन्थ्यो भने यसमा चाहिँ जबसम्म एउटा कन्डिसन ट्रु हुन्छ तबसम्म चाहिँ लुप गर्ने, कन्डिसन फल्स भएपछि चाहिँ नगर्ने हुन्छ क्या। It's used when you don't know in advance how many times you will need to loop. यो भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै अब हामीलाई फर लुपमा त हामीलाई थाहा हुन्छ नि त एउटा सिक्वेन्समा इटरेट गर्ने हो कि कुनै पनि यहाँदेखि यहाँसम्म रेन्जमा इटरेट गर्ने हो होइन। सिक्वेन्समा गर्ने हो भने त सिक्वेन्स सकेपछि लुप सकिन्छ थाहा हुन्छ। रेन्ज गर्ने हो भने रेन्जको लास्ट भ्याल्यु पुगेपछि हाम्रो लुप सकिन्छ थाहा छ। तर यदि हामीलाई चाहिँ अब कहिलेसम्म लुप लाउने चाहिँ थाहा छैन भने चाहिँ हो त्यस्तो कन्डिसनमा चाहिँ हामीले वाइल युज गर्न मिल्छ क्या है। अनि the loop continues until some condition becomes false. जबसम्म कुनै कन्डिसन ट्रु हुन्छ तबसम्म त लुप चलिराख्ने भयो, कन्डिसन फल्स हुने बित्तिकै लुप स्टप भइदिन्छ क्या। यसको सिन्ट्याक्स भनेको चाहिँ हामीले फर लुपमा फर लेखा जस्तो वाइल लुपमा वाइल लेख्ने अनि कन्डिसन दिने। कन्डिसन ट्रु छ भने चाहिँ हाम्रो भित्रपट्टि छिर्छ अनि भित्रपट्टि जे काम अराएको छ हो त्यो काम चाहिँ यसले गरिदिन्छ है। अनि एउटा सिम्पल इक्जाम्पल हेरौँ। मसँग काउन्ट भन्ने एउटा भेरिएबल छ जसमा 1 भन्ने इन्टिजर छ। अनि वाइल काउन्ट जबसम्म, वाइल भनेको जबसम्म है, जबसम्म काउन्ट चाहिँ less than equals to 5। अहिले काउन्टको भ्याल्यु 1 छ, 1 is less than or equal to 5 त हो नि त, यो ट्रु भयो। While 1 is less than equal to 5 true, भित्र छिर्यो प्रिन्ट काउन्ट भनेपछि काउन्टलाई चाहिँ प्रिन्ट गर्ने रहेछ। काउन्टलाई प्रिन्ट गर्दाखेरि त काउन्टको भ्याल्यु त 1 छ भनेपछि 1 आयो है। अनि तलपट्टि के छ, काउन्ट प्लस इक्वल्स टु 1, यो भनेको त count equals to count plus 1 हो नि त। काउन्टको नयाँ भ्याल्यु भनेको चाहिँ पुरानो काउन्टको भ्याल्युमा 1 जोड्ने भनेको, पुरानो 1 छ, 1 प्लस 1 गर्दाखेरि 2 भयो, काउन्टको भ्याल्यु 2 भयो। अनि यहाँबाट फेरि यो माथि वाइलमा जान्छ अनि फेरि 2 is less than or equals to 5, यो पनि ट्रु, फेरि प्रिन्ट काउन्ट भइदिन्छ, 2 पनि प्रिन्ट हुन्छ। अनि तल झर्दाखेरि फेरि भ्याल्यु 3 हुन्छ, 3 पनि लेस देन इक्वल टु 5 हो, त्यही भएर फेरि 3 पनि प्रिन्ट हुन्छ। हो त्यसै गरी 4 पनि प्रिन्ट हुन्छ। 5 5मा पुगेपछि चाहिँ 5 is less than or equal to 5 हो त, हो, किनकि लेस देन त हो नभए पनि इक्वल्स टु त हो नि त, कि त लेस देन हुनु पऱ्यो कि त इक्वल टु हुनु पऱ्यो। त्यही भएर हाम्रो यो कन्डिसन पनि ट्रु हुन्छ र 5 पनि प्रिन्ट भइदिन्छ। तर अब चाहिँ भ्याल्यु प्लस 1 गर्दाखेरि 6 आइदियो, 6 is less than or equals to 5 त फल्स भयो भनेपछि अब चाहिँ हाम्रो लुप चाहिँ स्टप भइदिन्छ क्या। यसलाई गरेर हेरौँ है त। मसँग चाहिँ अब काउन्ट भन्ने भेरिएबल थियो नि त अघि, काउन्ट इक्वल्स टु 1 थियो। अनि while count is less than or equals to, म चाहिँ 10सम्म गर्ने है त अहिले, count is less than or equals to 10, अनि कन्डिसन लेखेपछि कोलन त दिनु परिहाल्यो। अनि मलाई चाहिँ प्रिन्ट काउन्ट चाहिँ प्रिन्ट गर्नु छ अनि काउन्टको भ्याल्यु बढाइदिनु छ नि त। भनेपछि मैले चाहिँ अब काउन्ट प्लस इक्वल्स टु 1 गरे पनि भयो, अथवा है, अथवालाई चाहिँ म यो ह्यासट्यागमा राखिदिन्छु किनकि यो कमेन्ट हुन्छ र रिड गर्दैन है। अनि count equals to count plus 1, यो दुइटै भनेको चाहिँ एउटै हो क्या, जसरी नै भ्याल्यु चाहिँ 1ले बढ्छ। अनि यो गरेपछि चाहिँ मैले यसलाई रन गरेँ भने त 1 2 3 4 5 6 7 8 9 10 आयो नि त। हो यसरी लुप चाहिँ हामीले चलाउन मिल्छ। अनि एउटा इम्पोर्टेन्ट कुरा छ, you must update the condition है। If you forget to update I, the loop will run forever. I भनेको चाहिँ हाम्रो भेरिएबल हो क्या, यसमा अहिले काउन्ट छ, त्यसै गरी आई पनि युज गर्न मिल्छ। हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ यो काउन्टको भ्याल्यु अथवा जुनसुकै भेरिएबल हुन्छ हो त्यो चाहिँ बढाइदिनु पर्यो अथवा घटाइदिनु पर्यो क्या, भनेको मतलब अपडेट चाहिँ गरिदिनु पर्यो। किनकि अब एउटा कन्डिसन छ अनि तल त्यो काम गर्छ, तर त्यो कन्डिसन फेरि अपडेट भएन, भ्याल्यु अपडेट भएन भनेपछि त त्यही भ्याल्युमा लुप भएको भए हुन्छ नि त होइन, हाम्रो प्रोग्राम चाहिँ स्टक भइदिन्छ क्या। जस्तै यता एउटा इक्जाम्पल छ है, आईको भ्याल्यु 1 छ, while I is less than equals to 5, true छ, 1 is less than equal to 5, print I, यहाँबाट फेरि माथि आउँछ, आईको भ्याल्यु त बढाएको छैन, 1 हुन्छ, फेरि ट्रु हुन्छ, फेरि I print हुन्छ, भनेको 1 1 1 1 1 चाहिँ आइरहेको छ क्या। यो पनि गरेर हेरिदिउँ है। सो मैले चाहिँ यो काउन्टको भ्याल्यु चाहिँ बढाइदिनँ भने चाहिँ मैले अब यसलाई रन गरेँ भने त यहाँ यसरी हाम्रो कन्टिन्युस चाहिँ 1 चाहिँ आइरहेको छ क्या। अब यसलाई स्टप गर्नको लागि कन्ट्रोल सी चाहिँ गर्नुपर्ने हुन्छ है। कन्ट्रोल सी गऱ्यो भने चाहिँ हामीले किबोर्ड इन्टरप्ट भइदिन्छ। तपाईँहरूको कन्ट्रोल सी गर्दा भएन भने चाहिँ एकचोटि भिएस कोड फेरि काटेर फेरि ओपन गर्नु होला, तर कन्ट्रोल सीले चाहिँ काम गर्छ है त। है मेक स्योर यो लुप will eventually stop है त।
अब इन्फाइनाइट लुपको चाहिँ एक्जाम्पल, अघि जस्तै हाम्रो लुप त इन्फाइनाइट चलेको थियो नि त, 1 1 1 1 1 1 प्रिन्ट भइराखेको थियो। लुप चाहिँ इन्फाइनाइटली चलाइदिनु छ भने चाहिँ दुईवटा तरिकाबाट गर्न मिल्छ। एउटा भनेको त हाम्रो इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट नगर्ने, जस्तै अघि काउन्टलाई प्लस गरिदिएको थिएन नि त, काउन्ट प्लस इक्वल्स टु 1 हो, त्यस्तै अब कि त बढाउनु पऱ्यो कि त घटाउनु पऱ्यो। सानो नम्बरबाट सुरु गरेको छ भने चाहिँ बढाउँदै जानु पऱ्यो, ठुलो नम्बरबाट सुरु गरेको छ भने त घटाउँदै जानु पऱ्यो। तर केही दुइटै काम गरेको छैन भने त हाम्रो लुप कन्टिन्युस हुन्छ है, इन्फाइनाइट हुन्छ। अनि अर्को भनेको चाहिँ हामीले वाइलसँग चाहिँ ट्रु युज गरिदिने क्या। वाइल ट्रु भनेको चाहिँ जस्तै मैले चाहिँ अब वाइल लेखेँ, वाइल ट्रु लेख्थेँ है। वाइलमा आएपछि त हाम्रो कन्डिसन चेक गर्नुपर्ने हो। अहिले चाहिँ हाम्रो कन्डिसनमा केही छैन, सिधै ट्रु छ। ट्रु हुने बित्तिकै त हाम्रो बडीमा छिर्नु पऱ्यो नि त। सो बडीभित्र चाहिँ मैले के गरिदिन्छु भन्दाखेरि प्रिन्ट मन्जेल दादाको च्यानल सब्सक्राइब गरौँ है त। मैले चाहिँ यो चाहिँ प्रिन्ट गर्न खोजेँ, तर अहिले त हाम्रो यसो हेर्दाखेरि त नराम्रो पाराले आयो नि त, उता साइड राख्नुपर्छ, यस्तो त झ्याउ हुन्छ। मैले चाहिँ यसलाई फिक्स गर्न मिल्छ है। अनि भ्यूमा गएर वर्ड ऱ्याप गरिदियो भने चाहिँ यसरी हाम्रो सिधै स्क्रिनमा जति स्पेस छ हो त्यही अनुसार चाहिँ आफै एडजस्ट गरिदिन्छ। अनि मैले चाहिँ यसलाई सिधै रन गरिदिएँ भने त यो त हाम्रो मन्जिल दादाको च्यानल सब्सक्राइब गरौँ है त भनेर कन्टिन्युस चाहिँ कहिले नै स्टप नभइकन यो चाहिँ रन भएको हुन्छ क्या। रन हुँदा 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 हाम्रो ऱ्यामै फुल भएर हाम्रो कम्प्युटर ह्याङ हुनसक्छ, तर यो चाहिँ कहिले नै स्टप हुँदैन है। यसलाई स्टप गर्न त्यही कन्ट्रोल सी गर्नुपर्छ। कन्ट्रोल सी गरेपछि किबोर्ड इन्टरप्ट हुन्छ है। यसमा त अब हामीले यसलाई यो लुपबाट बाहिर निस्किन त केही पनि राखिदिएको छैन नि त कन्डिसनहरू हो, त्यही भएर यो चाहिँ कन्टिन्युसली चाहिँ लुप चलेको हो। यस्तो कुरा चाहिँ हामीले कोड गर्दाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ है त। त्यसपछि छ if else inside while loop. जसरी हामीले फर लुपको भित्र if else use गरेको थियो हो त्यसै गरी वाइल लुपको भित्र पनि if else चाहिँ युज गर्न मिल्छ। We can use if and else inside a while to make decision during the loop. जस्तै यो इक्जाम्पलमा चाहिँ अड इभन फाइन्ड गर्ने क्वेसन रहेछ। आईको भ्याल्यु 1 छ, आई चाहिँ लेस देन इक्वल्स टु 5 हुने बेलासम्म if I percent two equals to equals to 0 छ भने चाहिँ भित्र आयो है। हाम्रो अहिले त आईको भ्याल्यु 1 छ, 1 percent two equals to equals to 0 हो त होइन नि त, त्यही भएर एल्समा गयो। एल्समा चाहिँ प्रिन्ट I, I भनेको 1, 1 is odd भनेर चाहिँ आउने भयो। अनि I plus equals to 1 छ, आईको भ्याल्यु 1ले बढ्यो भनेपछि अब आईको भ्याल्यु चाहिँ 2 भयो। 2 हुँदाखेरि फेरि यहाँबाट चेक हुन्छ, if I percent two equals to equals to 0, 2 percent two equals to equals to 0 हो नि त, त्यही भएर 2 is even भनेर आइदिन्छ। अनि एल्समा जाँदैन, फेरि यता इन्क्रिमेन्ट कि त डिक्रिमेन्ट हुन्छ, अहिले चाहिँ इन्क्रिमेन्ट छ। अनि I plus equals to 1 गरेपछि फेरि 3 हुन्छ, 3मा भनेको त एल्समा छिर्छ, 3 is odd आउँछ, अनि त्यहाँबाट फेरि 4 हुन्छ, 4 is even आउँछ, अनि फेरि 5सम्म जान्छ, 5 is odd आउँछ, अनि हाम्रो प्रोग्राम चाहिँ स्टप भइदिन्छ है त। हो यसरी 1 is odd 2 is even हो यसरी चाहिँ आइदिन्छ। त्यसपछि छ हामीसँग नेस्टेड वाइल लुप है। नेस्टेड वाइल लुप भनेको चाहिँ इफको भित्र इफ राख्दाखेरि नेस्टेड if भएको जस्तै, फरको भित्र फर राख्दाखेरि नेस्टेड फर भएको जस्तै, वाइलको भित्र वाइल हाल्दाखेरि चाहिँ नेस्टेड वाइल लुप भइदिन्छ है। अब while loop inside another while loop is called nested loop. Write a program to print the following sequence. हामीलाई चाहिँ के प्रिन्ट गर्नु छ भन्दाखेरि 1 1 1 2 1 3 1 4 हुँदै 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 2 1 2 2 गर्दै 10 10सम्म चाहिँ प्रिन्ट गर्नु छ। अब यसको भनेको त अब हामीले यसलाई यसो सोच्नुपर्छ है। सुरुमा चाहिँ हामीलाई के चाहियो त भन्दाखेरि 1 1 1 1 1, त्यहाँबाट 2 2 2 2 2 चाहिने रहेछ। सो त्यो प्रिन्ट गर्नको लागि चाहिँ सुरुमा मलाई त 1 1 1 1 1 10वटा चाहियो भनेपछि सुरुमा म I equals to 1 भनेर एउटा भेरिएबल बनाउँछु अनि टेस्ट गर्ने है त। While I is less than or equals to 10 हुने बेलासम्म मलाई चाहिँ आईको भ्याल्यु चाहिँ प्रिन्ट गर्नु छ। अनि हाम्रो छुटाउन नहुने कुरा भनेको इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट, मलाई चाहिँ भ्याल्यु प्लस गर्नु छ, त्यो भएर I plus equals to 1 भनेपछि चाहिँ मेरो 1देखि 10सम्म चाहिँ आयो, भ्याल्यु चाहिँ आयो। तर मलाई त 1देखि 10सम्म होइन नि त, सुरुमा त 1 1 1 1 चाहिएको छ। यो चाहिँ हामी अहिले फिक्स गरिहाल्छौँ है। यति भएपछि चाहिँ हाम्रो 1सँग हाम्रो फेरि 1 2 3 4 5 6 7 9 10 आउनुपर्ने छ, 2सँग फेरि 1 2 3 4 5 6 7 8 9 10 आउनुपर्ने छ नि त। भनेपछि यो काम गर्नको लागि चाहिँ म अर्को एउटा लुप लाउनु पर्ने हुन्छ है, नेस्टेड लुप लाउनु पर्ने हुन्छ। जेको भ्याल्यु चाहिँ म 1 राखिदिन्छु अनि while j is less than or equals to 10 हुने बेलासम्म अनि इन्डेन्टेसन चाहिँ मिलाउँछु म है, यसको प्रिन्ट I हुन्छ अनि जेको भ्याल्यु पनि बढाइदिनु पऱ्यो भनेपछि जे प्लस इक्वल्स टु 1 हो। यसरी चाहिँ अब रन गरिदियो भने त अब के आयो भन्दा होस्, अब चाहिँ हाम्रो 10वटा 1 10वटा 2 आयो, तर हामीलाई साइड बाई साइड चाहिएको छ नि त। त्यही भएर के गर्ने भन्दाखेरि प्रिन्ट I कमा जे चाहिँ गरिदिनु पऱ्यो क्या, सँगै प्रिन्ट गरिदिने, I कमा जे चाहिँ सँगै प्रिन्ट गरिदिने हो। 1 1 1 2 1 3 1 4 1 5 यसरी आयो नि त। अर्को भनेको चाहिँ break and continue with while. हामीले फर लुपमा ब्रेक कन्टिन्यू युज गरेको जस्तै वाइल लुपमा पनि ब्रेक एन्ड कन्टिन्यू चाहिँ युज हुन्छ है। Break statement is used to exit the loop. We can use break with if statement to exit the loop when a condition is met.
है। यसमा एउटा इक्जाम्पल भनेको चाहिँ आईको भ्याल्यु 1 छ, while I is less than equals to 5, ठिक छ। If I equals to equals to 3 break भनेको चाहिँ हाम्रो 1देखि चाहिँ 5सम्म चाहिँ हाम्रो प्रिन्ट गर्नुपर्ने छ, तर आईको भ्याल्यु चाहिँ यदि 3 छ भने चाहिँ हाम्रो लुप ब्रेक गर भनेको छ क्या। यसले चाहिँ यो चाहिँ कसरी रन हुन्छ भन्दाखेरि आईको भ्याल्यु 1 छ, while I is less than or equals to 5 है, अनि मलाई चाहिँ अब के गर्नु छ भन्दाखेरि प्रिन्ट I पनि गरिदिनु छ, तर इफ हाम्रो आईको भ्याल्यु चाहिँ इक्वल्स टु इक्वल्स टु 3 भयो भने चाहिँ मलाई ब्रेक गरिदिनु पर्नेछ, अनि हामीलाई यो इन्क्रिमेन्ट पनि गर्नुपर्छ नि त। So I plus equals to 1, 1ले चाहिँ इन्क्रिमेन्ट गरिदिनु पर्नेछ। रन गऱ्यो भने त 1 2 3 आइदिन्छ, 3 आउने बित्तिकै ब्रेक भइदियो क्या, आउटपुट चाहिँ 1 2 3 आइदिन्छ है, 3 आयो कि ब्रेक भइदियो। अनि यदि मैले चाहिँ यतानिर I equals to equals to 3 ब्रेकको ठाउँमा चाहिँ कन्टिन्यू राखिदिएको भए चाहिँ 3को लागि चाहिँ हाम्रो इटरेसन स्किप हुन्थ्यो अनि 4देखि फेरि कन्टिन्यू भइदिन्थ्यो क्या। सो यो के भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ आईको भ्याल्यु 1 आयो, ठिक छ, प्रिन्ट भयो, 2 पनि आयो, ठिक छ, प्रिन्ट भयो, 3 आएपछि त हाम्रो कन्टिन्यू भन्यो नि त, 3 आएपछि चाहिँ हाम्रो यो तलसम्म कन्डिसनै पुगेन, कन्टिन्यूको तल चाहिँ केही पनि रन हुँदैन। कन्टिन्यूको तल हाम्रो इन्क्रिमेन्ट अपरेटर छ नि त, तर हाम्रो इन्क्रिमेन्टै भएन किनकि 3 आउने बित्तिकै कन्टिन्यू भनेपछि सिधै वाइलमा पठाइदिन्छ अनि हाम्रो चाहिँ एउटै भ्याल्युको लागि चाहिँ लुप चलेको चले हुन्छ। त्यही भएर हामीले यो I plus equals to 1 भनेर चाहिँ यहाँ पनि राखिदिनुपर्छ क्या। हो, यो रन गर्दाखेरि चाहिँ 1 2 3 4 5 आयो, तर 3को लागि त कन्टिन्यू भएन नि त है। त्यसको लागि चाहिँ मैले यो प्रिन्ट चाहिँ लास्टमा राखिदिनु पर्ने हुन्छ, किन भन्दाखेरि हाम्रो सुरुमा त भ्याल्यु 1 छ, 1को लागि त प्रिन्ट I भइदिन्छ, ठिक छ, 1 आउँछ, त्यहाँबाट बढ्छ 2, 2को लागि पनि केही छैन, त्यही भएर 2 पनि प्रिन्ट हुन्छ। तर आईको भ्याल्यु 3 भयो भने चाहिँ यसले चाहिँ के भन्छ भन्दाखेरि एकले आईको भ्याल्यु बढाइदियो भन्छ, भनेको आईको भ्याल्यु 4 भइदियो। अनि कन्टिन्यू, यो कन्टिन्यूले चाहिँ हाम्रो यो तलको पुरै स्किप हानिदिन्छ नि त, अनि स्किप हानिदिएर फेरि यहाँ पुऱ्याइदिन्छ। तर अहिले त हाम्रो भ्याल्यु बढेर 4 भइसक्यो, 4 is less than equals to 5 true भयो भनेपछि हाम्रो यो if condition चाहिँ फल्स भइदियो। अनि if condition falls हुने बित्तिकै हाम्रो यो दुइटा चलेन, कन्टिन्यू पनि भएन, अनि प्रिन्ट I गर्दाखेरि 4 चाहिँ प्रिन्ट भइदिन्छ। यसरी चाहिँ वाइल लुपमा चाहिँ अलिक ध्यान दिनुपर्छ है त। प्र्याक्टिस क्वेसन राखेको छ अब चाहिँ print numbers from 1 to 10 but stop when you reach 6 भनेको त एकदम सजिलो छैन। 1देखि 10सम्म चाहिँ मलाई प्रिन्ट गर्नुपर्ने छ। इफ आईको भ्याल्यु चाहिँ 6 छ भने चाहिँ मैले के गरिदिने भन्दाखेरि ब्रेक गरिदिने, अनि यो प्रिन्ट भनेको चाहिँ यहाँ माथि राखिदिउँ, चल्छ होइन त। 1 2 3 4 5 6, 6 आउने बित्तिकै ब्रेक भइदियो। Print numbers from 1 to 7 but skip 4, 1देखि 7सम्म print गर्नुपर्ने छ तर 4लाई चाहिँ स्किप गर्नु छ भने चाहिँ if I equals to equals to 4 अनि यसको तल चाहिँ I plus equals to 1 अनि ब्रेकको ठाउँमा चाहिँ कन्टिन्यू राखिदिने, अनि यो प्रिन्ट स्टेटमेन्ट भनेको चाहिँ हाम्रो यो हो यतापट्टि चाहिँ राखिदिनुपर्छ है त। 1 2 3 5 6 7 आयो, ठिक छ। यो प्रिन्ट तल किन सारेको मैले बुझाइसकेको छु है। Use break and continue in one loop from 1 to 10, skip 3, stop at 7। यो चाहिँ तपाईँहरूले होमवर्क है त आफै गर्ने। यो चाहिँ यसमा चाहिँ के गर्ने भन्दाखेरि ब्रेकको पनि कन्डिसन राख्नु पऱ्यो, कन्टिन्यू पनि राख्नु पऱ्यो एउटै प्रोग्राममा चाहिँ है त। यो गरेर ट्राई गर्नु, यो आफैले ट्राई गर्नु होला, मिल्यो भने ठिक छ, मिलेन भने चाहिँ तल कमेन्ट गर्नु होला, म अर्को भिडियोमा चाहिँ मैले सल्भ गर्छु है त। Iterating over a sequence using while loop. For लुपमा त हामीले सिक्वेन्समा इटरेट गर्न त एकदमै सजिलो थियो, फर I in भनिदिने अनि सिक्वेन्सको नाम राखिदिने, तर हाम्रो वाइल लुपमा चाहिँ त्यस्तो गर्न मिल्दैन। We can directly iterate over a sequence like we did for I in sequence. हामीले फरमा फर I in sequence गरेर जसरी वाइलमा वाइल I in sequence भनेर चाहिँ गर्न मिल्दैन है। वाइल लुपमा चाहिँ हामीले कुनै पनि एउटा सिक्वेन्समा चाहिँ इटरेट गर्नु पऱ्यो भने चाहिँ हामीले इन्डेक्सिङ युज गर्नुपर्ने हुन्छ। यसमा चाहिँ के छ भन्दाखेरि टेक्स्ट भनेको हेलो भन्ने एउटा स्ट्रिङ छ, आईको भ्याल्यु सुरुमा 0 इनिसियलाइज भयो है। While I is less than, len फङ्सनले के गर्छ भन्दाखेरि हाम्रो कुनै पनि डाटाको लेन्थ लिइदिन्छ भनेर मैले अगाडिको भिडियोमा भनिसकेको छु। यसमा चाहिँ हाम्रो टेक्स्ट भनेको हेलो छ, हेलोको लेन्थ भनेको कति छ भन्दाखेरि 1 2 3 4 5 भनेपछि I is less than 5, I चाहिँ 5 भन्दा कम हुने बेलासम्म चाहिँ print text of I. Text of I सुरुमा त आईको भ्याल्यु 0 छ भनेपछि टेक्स्ट 0 भनेको त टेक्स्टको 0 पोजिसनमा एच छ, त्यही भएर एच प्रिन्ट भइदिन्छ। अनि I plus equals to 1 भनेको आईको भ्याल्यु 2 भयो, 2 is less than, यता त 5 छ, 2 is less than 5 हो नि त। प्रिन्ट टेक्स्ट I गर्दाखेरि त अहिले हाम्रो आईमा 1 छ, त्यही भएर टेक्स्ट I गर्दाखेरि 1 भनेको ई हुन्छ भनेपछि ई पनि आयो। अनि त्यसै गरी बढ्दै जान्छ, सबै चाहिँ आइदिन्छ है त। यो पनि गरेर हेरौँ न होइन।
सो सुरुमा आईको भ्याल्यु 0 छ, हामीले चाहिँ आई मात्रै युज गर्नुपर्छ भन्ने छैन, जुनसुकै भेरिएबल पनि युज गरिदिनु मिल्छ। ल मैले मन्जिल भनेरै राखिदिन्छु होइन, यसो नयाँ कुरा गरिदिउँ न होइन। मन्जिल भनेको 0 छ, अनि वाइल अनि एउटा टेक्स्ट पनि बनाऊँ न है। टेक्स्ट भनेको चाहिँ अब सब्सक्राइब छ है। अनि वाइल हाम्रो मन्जिल भन्ने चाहिँ लेस देन लेन्थ अफ हाम्रो के छ भन्दाखेरि टेक्स्ट छ नि त, less than length of text हुने बेलासम्म चाहिँ प्रिन्ट चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि मलाई चाहिँ टेक्स्ट प्रिन्ट गर्नु छ, तर एक एकवटा पालै पालै गर्नुपर्ने छ भनेपछि इन्डेक्सिङ लाउनु पर्यो। कुन पोजिसनको भन्दाखेरि मन्जिल भन्ने पोजिसनको चाहिँ, अनि इन्क्रिमेन्ट गरिदिनुपर्छ है, नभए हाम्रो जहिले पनि लुप चाहिँ स्टक भइदिन्छ, एकै ठाउँमा लुप भएको भए हुन्छ। भनेपछि मैले चाहिँ मन्जिल प्लस इक्वल्स टु 1 गरिदिएँ भने चाहिँ हाम्रो मन्जिलको भ्यालु चाहिँ 1ले बढ्दै जान्छ, अनि टेक्स्ट अफ मन्जिल भनेपछि एसयुबिएस गर्दै आउँछ है त, ए एसयुबिएससिआरआइबिई। अब प्र्याक्टिस क्वेसन पनि राखेको छ है त यसकै। Print each character of the string coding but skip the character D. Coding भन्ने चाहिँ प्रिन्ट गर्नु छ, तर डी भन्ने चाहिँ स्किप गर्नु छ भनेपछि इफ हाम्रो भ्याल्यु चाहिँ डी भयो भने चाहिँ हाम्रो कन्टिन्यू गरिदिने। यो तपाईँहरूले आफै गर्नु एकदम सजिलो छ। Print items in the list 1 2 3 4 5 6 but stop the loop when the item is 4। 4 आयो भने चाहिँ लुपै स्टप गरिदिने भनेको ब्रेक युज गर्नु पर्यो, इफ भित्र ब्रेक। अनि print all the characters in the string but skip the vowels AEIOU। यो चाहिँ म गरिदिन्छु है त। पाइथन रक्स भन्ने यो स्ट्रिङ चाहिँ मैले कपी गरिदिन्छु होइन, म चाहिँ भ्याल्यु भन्नेमा चाहिँ यसरी राखिदिन्छु पाइथन रक्स। अनि म चाहिँ अब के गर्ने भन्दाखेरि सुरुमा एउटा I equals to 0 भनेर भ्याल्यु डिक्लेयर गरेँ। सो यदि हाम्रो वाइल हाम्रो आईको भ्याल्यु चाहिँ less than length of value हुने बेलासम्म चाहिँ मलाई चाहिँ के गर्नु छ भन्दाखेरि प्रिन्ट चाहिँ के गरिदिनु पर्ने छ भन्दाखेरि भ्याल्यु अफ I, आईको भ्याल्यु प्रिन्ट गर्नुपर्ने छ। यो गरेँ भने त ए फेरि उ चाहिँ छुट्यो है, I plus equals to 1 चाहिँ छुट्यो है। सो यो गऱ्यो भने त हाम्रो पाइथन रक्स चाहिँ सबै आइदिन्छ है। तर हाम्रो कन्डिसन छ नि त, skip the vowels AEIOU, AEIOU भन्ने चाहिँ स्किप गरिदिनु पऱ्यो भने चाहिँ म एउटा कन्डिसन राखिदिन्छु इफ है, इफ हाम्रो यो है भ्याल्यु अफ I, यदि हाम्रो भ्याल्यु अफ I चाहिँ इक्वल्स टु इक्वल्स टु अब ए होला है, त्यहाँबाट or value of I equals to equals to E or I होइन, or value of I equals to equals to O or value of I equals to equals to E छ भने त मलाई स्किप गर्नुपर्ने छ। स्किप भनेको के हो भन्दाखेरि त कन्टिन्यू हो नि त, स्किप भनेको त कन्टिन्यू हो। अनि मैले यति प्रिन्ट गरिदिएँ भने चाहिँ पिवाइटिएच आयो है, त्यसपछि ओ आउनु पर्ने हो, तर ओ आउने बित्तिकै चाहिँ हाम्रो पुरै लुपै स्टप भइदियो। हामीलाई त ओ चाहिँ स्किप गर्ने हो, एनदेखि त फेरि कन्टिन्यू गर्नुपर्ने छ नि त, तर हाम्रो पुरै स्किप भइदियो। किन यस्तो भयो भन्दाखेरि जब हाम्रो त्यो ओ भन्ने कन्डिसन मिट भयो तब हाम्रो लुप कन्टिन्यू भयो भनेपछि यो सबै चल्न छोड्यो। अनि हाम्रो यो अपरेटर त यता लास्टमा राखेको छ, त्यही भएर हाम्रो यो कन्टिन्यूले त हाम्रो तल यो इन्क्रिमेन्टै गर्न भ्याएन नि त, इन्क्रिमेन्ट गर्न दिएन। त्यही भएर चाहिँ हामीले यो इन्क्रिमेन्ट चाहिँ उहाँ राखिदिनुपर्छ क्या। त्यो ई आयो भने पहिला आईको भ्याल्यु बढा अनि स्किप गरिदिए भनेपछि त हाम्रो यो आईको भ्याल्यु अपडेट भएको आईको भ्याल्यु त फेरि माथि युज गर्न पायो नि त। अनि यहाँ माथि मात्रै राखेर त हुँदैन, हाम्रो कन्डिसन यो एआई यो कुनै पनि आएन भने पनि त हाम्रो आईको भ्याल्यु बढाउनु पर्ने हुन्छ नि त। त्यही भएर यसलाई चाहिँ के गर्ने भन्दाखेरि यसलाई चाहिँ यता पनि राखिदिनुपर्छ क्या, दुई ठाउँमा हामीले चाहिँ इन्क्रिमेन्ट गरिदिनुपर्छ। पहिला चाहिँ प्रिन्ट गरेर चाहिँ आईको भ्याल्यु बढाइदिनु पऱ्यो नि त। सो पिवाइटिएच आयो, ओ आएन, एनआर आयो, ओ आएन, सिकेएस हो, यसरी हाम्रो भ्याल्यु चाहिँ स्किप भइदियो। अनि हाम्रो यति मात्रै कन्डिसन होइन नि त, stop the loop if character is K, character नै के छ भने चाहिँ हाम्रो लुप चाहिँ स्टप गरिदिनु पर्यो भनेपछि इफ पछि एलिफ लगाइदिनु पर्यो। एलिफ हाम्रो value of I equals to equals to, म यो माथिको कपी गरिदिन्छु, तर एको ठाउँमा त के हेर्ने हो नि त, के भइदियो भने चाहिँ मलाई चाहिँ स्टप गरिदिन्छ भने चाहिँ ब्रेक गरिदिनु छ। यसलाई रन गर्दाखेरि चाहिँ पिवाइटिएचएनआरसी के आउने बित्तिकै ब्रेक भइदियो। त्यसरी चाहिँ हाम्रो चल्छ है त। अनि हामीसँग अर्को के छ भन्दाखेरि वाइल विथ एल्स। हामीले चाहिँ वाइल लुप चाहिँ एल्ससँग पनि युज गर्न मिल्छ, हामीले फर लुप युज गरेर जसरी। The else part of a while loop runs only if the loop finishes normally भनेको हाम्रो वाइल लुपले चाहिँ कुनै पनि ब्रेक स्टेटमेन्ट चाहिँ फेस गरेन भने चाहिँ एल्स चाहिँ मजाले रन हुन्छ। कि त अब हाम्रो केही एरर आएर वाइल लुप स्टप भयो भने हाम्रो एल्स रन हुँदैन, कि त ब्रेक स्टेटमेन्ट आएर हाम्रो कोड स्टप भइदियो भने चाहिँ हाम्रो एल्स रन हुँदैन, होइन भने चाहिँ हाम्रो एल्स चाहिँ जहिले पनि रन हुन्छ है त। यसमा के छ भन्दाखेरि इक्जाम्पलमा चाहिँ आईको भ्याल्यु 1 छ, I is less than 3 2 छ, प्रिन्ट I गर्दाखेरि 1 आउँछ, I plus equals to 1 गर्दाखेरि आईको भ्याल्यु 2 भइदिन्छ, त्यहाँबाट आईको भ्याल्यु 3 हुन्छ, 1 2 3 आयो, 1 2 3 आएपछि त हाम्रो यो वाइल लुप त सक्सेसफुल्ली फिनिस भएको हो नि त, भनेपछि एल्समा पनि छिर्छ, प्रिन्ट लुप फिनिस भनेर चाहिँ आइदिन्छ। गरेर हेरौँ न होइन, आईको भ्याल्यु 1 छ, while I is less than 10सम्म मलाई चाहिँ के गर्नु छ भन्दाखेरि प्रिन्ट I गरिदिनु छ, अनि मैले चाहिँ एल्समा चाहिँ प्रिन्ट फिनिस्ड गरिदिएँ भनेर हाम्रो सो यसलाई रन गर्दाखेरि त हाम्रो फेरि 1 1 आएछ, इन्क्रिमेन्टै दिन बिर्सिन्छु त, तपाईँहरूले चाहिँ बिर्सिनु भएन है त। I plus equals to 1, so 1 2 3 4 5 6 7 9 आयो, फिनिस आयो। तर यदि मैले चाहिँ एउटा कन्डिसन राखिदिन्छु है, इफ हाम्रो आईको भ्याल्यु चाहिँ 3 ल 6 आइदियो भने, इफ आईको भ्याल्यु 6 आइदियो भने चाहिँ मैले चाहिँ ब्रेक गरिदिन्छु भने 1 2 3 4 5 आयो, ब्रेक भइदियो 6मा, अनि ब्रेक भयो भनेपछि हाम्रो एल्स पार्ट पनि चलेन क्या। यो चाहिँ बुझ्नु पर्यो। एल्स पार्ट तब मात्रै रन हुन्छ जब हाम्रो वाइल लुप चाहिँ कम्प्लिटली फिनिस हुन्छ, कहीँ गएर ब्रेक भइदियो भने चाहिँ एल्स पार्ट चाहिँ रन हुँदैन है त। सो यही हो लजिक चाहिँ। अनि दुईवटा क्वेसन राखिदिएको छ है वाइल लुपको प्र्याक्टिसको लागि चाहिँ। Write a while loop that prints number from 1 to 4, use an else block to print loop finish successfully. एकदम सजिलो छ यो, आफैले गर्नु है। अर्को नम्बरको क्वेसन भनेको चाहिँ print each character in hello, हेलोको सबै क्यारेक्टर प्रिन्ट गर्नुपर्ने छ using a while loop, while loop use गरेर, फर अहिले युज नगर्ने है। अनि stop the loop if the character L is found, हाम्रो हेलोमा एल त छ भनेपछि एल चाहिँ फाउन्ड हुने बित्तिकै हाम्रो लुप चाहिँ स्टप भइदिनु पर्यो। अनि use else to print all characters printed, अनि एल्समा चाहिँ के गर्ने भन्दाखेरि अल क्यारेक्टर्स प्रिन्टेड भनेर चाहिँ युज गरिदिनु पर्यो। यो चाहिँ मेरो तर्फबाट तपाईँहरूलाई च्यालेन्ज हो है, यो चाहिँ गरेर देखाउनु। क्वेसन एकदम सजिलो छ होइन, त्यही पनि अलिकति दिमाग लाउनुपर्छ, त्यही भएर यो चाहिँ आफैले ट्राई गर्नु होला। मिल्यो भने तल कमेन्टमा मिल्यो भनेर आफ्नो कोड पनि सेयर गरिदिनु, अरू भ्युवर्सहरूले पनि हेर्नुहुन्छ। होइन भने चाहिँ म एउटा छुट्टै भिडियो बनाउँछु है, सबै च्यालेन्जहरूको क्वेसन चाहिँ कम्बाइन गरेर। सो वाइल लुपको लागि चाहिँ यति नै थियो है, हामीले सबै पार्ट चाहिँ टच गरेको छौँ। अनि अहिलेसम्मको सबै प्र्याक्टिस क्वेसनहरू चाहिँ मैले यहाँ देखाएको जति सबै आफैले प्र्याक्टिस गर्नु होला है। मिल्यो भने ठिक छ, मिलेन भने त कमेन्टमा सोध्न सक्नुहुन्छ, अथवा च्याट जिपिटी पनि छ नि त अहिले त, च्याट जिपिटीलाई पनि सोधेर बुझ्न सक्नुहुन्छ। अनि यो च्यालेन्ज क्वेसनहरू चाहिँ त्यो चाहिँ डेफिनेटली गर्नु होला है त, अनि कमेन्टमा गरिदिनु र मिल्यो भने चाहिँ कोड सेयर गरिदिन सक्नुहुन्छ, किनकि अरू भ्युवर्सहरूले पनि त हेर्नुहुन्छ। आजलाई चाहिँ यति नै हो है। So bye bye.